आज म हजुरहरूलाई सबस्टेसन भनेको के हो, सबस्टेसनमा कस्ता कस्ता कम्पोनेन्ट्सहरू युज गरिन्छ र सबस्टेसनमा कसरी चाहिँ सिस्टमहरू मेन्टेन गरिएको हुन्छ भन्नेको बारेमा जानकारी दिन गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ सबस्टेसन भनेका दुई किसिमका हुन्छन्, एउटा इन्डोर सबस्टेसन हुन्छ, एउटा आउटडोर सबस्टेसन। र मैले हजुरहरूलाई आज आउटडोर सबस्टेसनको बारेमा केही जानकारी दिन गइरहेको छु। आउटडोर सबस्टेसन भन्नाले जुन चाहिँ बाहिरी खुल्ला आकाशमा कन्स्ट्रक्सन गरिएको हुन्छ र जसको काम भनेको भोल्टेजलाई स्टेप अप गर्ने, स्टेप डाउन गर्ने, फ्रिक्वेन्सी चेन्ज गर्ने, पावर फ्याक्टर इम्प्रुभ गर्ने र पावर सप्लाईलाई डिस्ट्रिब्युसन गर्ने, पावर सप्लाईलाई एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्समिसन गर्ने कामहरू चाहिँ सबै सबस्टेसनले गर्ने गर्दछ। र प्रायःजसो सबस्टेसनहरू पावर हाउसहरूमा नि हुन्छ, डिस्ट्रिब्युसन सेन्टरहरूमा नि हुन्छ र धेरै ठाउँमा सबस्टेसनको प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले देख्न सक्छौँ यहाँ सबैभन्दा पहिला इन्कमिङ लाइनलाई सिधै प्रोटेक्सनको लागि लाइटिङ एरेस्टर जडान गरिएको छ, देख्न सक्नुहुन्छ, जसले ओभर भोल्टेज, लिकेज भोल्टेज र चट्याङहरूबाट बचाउने काम गर्दछ। र त्यसपछि त्यो लाइटिङ एरेस्टर प्रयोग गरिसकेपछि हामीले देख्न सक्छौँ त्यहाँ एउटा पोटेन्सियल ट्रान्सफर्मर PT अथवा CBT भनेर नि भन्ने गरिन्छ, जसले भोल्टेज मेजर गर्छ। र त्यसपछि अर्को एउटा इक्विपमेन्ट त्यहाँ जडान गरिएको छ, जुन इक्विपमेन्टलाई सिटी भनेर गर्ने गरी भनिन्छ। र सिटी भन्नाले करेन्ट ट्रान्सफर्मर, जसले सर्किटमा कति करेन्ट कति एम्पियर बगेको छ भनेर मेजर गर्ने काम गर्दछ। र त्यसै गरी अर्को छ disconnecting switch and earth switch भनेर देख्न सक्नुहुन्छ हजुरले निलो अक्षरले लेखिएको त्यो DSES हो। र त्यसपछि डाइरेक्ट त्यसको सप्लाई चाहिँ ब्रेकरमा, सर्किट ब्रेकर हजुरले देख्न सक्नुहुन्छ यो 1,32,000 भोल्टेजको सर्किट ब्रेकर हो, जुन चाहिँ SF6 circuit breaker भनेर भन्न सकिन्छ यसलाई। र SF6 circuit breaker use गरिएको छ, जसले चाहिँ स्विचको काम गर्दछ। र यसरी बस बारमा लगिसकेपछि बस बारबाट चाहिँ फेरि DSES हुँदै, ब्रेकर हुँदै, सिटी हुँदै ट्रान्सफर्मरमा चाहिँ त्यो ल्याइएको भोल्टेजलाई चाहिँ स्टेप डाउन गर्ने काम गरेको छ। यहाँ सब स्टेसनमा देख्न सक्नुहुन्छ पावर ट्रान्सफर्मर पनि जडान गरिएको छ। यो सब स्टेसनमा पावर ट्रान्सफर्मरको काम भनेको कुनै पनि भोल्टेजलाई स्टेप अप गर्ने अथवा स्टेप डाउन गर्ने र स्टेप डाउन गरिसकेपछि सिस्टममा जडान गर्ने। र देख्न सक्नुहुन्छ हजुरले यो पावर ट्रान्सफर्मर ती माथिबाट कमन बस बारबाट चाहिँ लाइन लिएको छ, राइट लाइटिङ एरेस्टर थ्रु हुँदै स्टेप अप गर्ने, स्टेप डाउन गर्ने। र त्यसै गरी सब स्टेसनमा अरू सानसाना फिडरहरू पनि हुन्छन्। फिडरमा देख्न सक्नुहुन्छ हजुरले VCB vacuum circuit breaker पनि प्रयोग गरिएको छ लाइन बाई लाइन। र त्यो फिडर भनेको 1,32,000लाई पावर ट्रान्सफर्मरले चाहिँ हजुरको 33मा झार्यो, 33लाई फेरि अर्को डिस्ट्रिब्युसन ट्रान्सफर्मरले फेरि 11 केभी 33 केबीमा चाहिँ डिस्ट्रिब्युसन गरिएको छ। र यो सबै कुराहरू कन्ट्रोल गर्नको लागि चाहिँ सब स्टेसनको भित्र इन्डोर प्यानलहरू, कन्ट्रोल रुमहरू हुन्छ, जहाँबाट चाहिँ हामीले सजिलैसँग पावरलाई कन्ट्रोल गर्न सकिन्छ। देख्न सक्नुहुन्छ हजुरले ट्रान्सफर्मरलाई कन्ट्रोल गर्ने छुट्टै प्यानलहरू छ, ब्रेकरलाई कन्ट्रोल गर्ने छुट्टै प्यानलहरू छ। र हजुरले देख्न सक्नुहुन्छ यो ट्रान्सफर्मर 63 MVA ट्रान्सफर्मरलाई कन्ट्रोल गर्ने CRP panel हो, जहाँ टोटली यो अटोमेटिक हुन्छ बाहिरको आउटडोरको इन्डिकेसनहरू। र त्यसै गरी विभिन्न रिलेहरूको पनि प्रयोग गरिएको हुन्छ सब स्टेसनमा। र हजुरले देख्न सक्नुहुन्छ अझै यो सबै प्यानलहरू बाहिरको ब्रेकरहरूलाई कन्ट्रोल गर्नेदेखि लिएर ट्रान्सफर्मरहरू कन्ट्रोल गर्नेदेखि लिएर लाइन कटअफ गर्ने सबै कुराहरू भित्र इन्डोर प्यानलहरूमा हुन्छ। र प्रोटेक्सनकोदेखि लिएर कन्ट्रोल सिस्टमको लागि डिसी सप्लाई दिनको लागि पनि भित्र डिसी पावर सप्लाई स्टोर हुन्छ, ब्याट्री स्टोर हुन्छ, जहाँबाट चाहिँ डिसी सप्लाई प्रोभाइड गर्ने गरेको छ। हजुरले देख्न सक्नुहुन्छ यो डिसी ब्याट्रीहरू, जसले चाहिँ प्रोटेक्सन, मिटरिङ, इन्डिकेसनको लागि चाहिँ डिसी सप्लाई प्रोभाइड गर्ने गर्दछ।